नमस्कार, ग्लोबल स्पेशलमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, ग्लोबल स्पेशल खोजमूलक समाचार सामग्रीहरूको स्पेशल प्याकेज हो। हामी जनसरोकारका हरेक विषयको गहिरो अध्ययन गर्दै सत्य तथ्यलाई उजागर गर्ने प्रयास गर्दछौँ। सत्य तथ्य र निष्पक्ष समाचारको प्याकेज दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, दुई छिमेकी मुलुक भारत र चीनले नेपालको भौगोलिक अखण्डतासँग जोडिएको लिपुलेक, कालापानी र लिम्पियाधुरा मार्ग प्रयोग गरेर आपसी व्यापार गर्ने सम्झौता गरेको समाचार सार्वजनिक भएको छ। नेपालको भूभाग भएकाले यसबारे नेपाल सरकारलाई कुनै जानकारी नदिएको भन्दै राजनैतिक वृत्तमा यतिबेला चर्को विरोध उठिरहेको छ। नेपालले यसअघि पनि लिपुलेक, कालापानी र लिम्पियाधुरा सम्बन्धी विषयमा बारम्बार आपत्ति जनाउँदै आएको छ, तर अहिले फेरि त्यही प्रसंग दोहोरिएको देखिन्छ। नेपाल सरकारलाई औपचारिक जानकारी नदिई दुई ठूला छिमेकी मुलुकले यस्तो सम्झौता गर्नु अन्तर्राष्ट्रिय सम्बन्ध र छिमेकी कूटनैतिक व्यवहारको दृष्टिले पनि आपत्तिजनक कदम भएको भन्दै आलोचना भइरहेको छ। दर्शकवृन्द, दुई छिमेकी देशहरू चीन र भारतले नेपाली भूभाग लिपुलेकको बाटो प्रयोग गरेर व्यापार गर्ने सम्झौता गरेपछि यो विषयले नेपाली राजनीतिमा हलचल ल्याइदिएको छ। महाकाली नदीका पूर्वी क्षेत्रहरू लिम्पियाधुरा, लिपुलेक र कालापानी क्षेत्र नेपालको भए पनि भारतले वर्षौंदेखि त्यसमाथि आफ्नो दावी गर्दै आएको छ। गत भदौ 2 गते भारतको भ्रमणमा रहेका चिनिया विदेश मन्त्री वाङ यीसँग नेपालको अनुमति नै नलिई लिपुलेकको बाटो प्रयोग गरेर व्यापार सम्झौता गरेको विषय सार्वजनिक भएको थियो।
सबैभन्दा नजिकका दुई मित्र राष्ट्रहरू चीन र भारतले नेपालको क्षेत्र लिपुलेकको बाटो प्रयोग गरेर व्यापार गर्ने सम्झौता गरेपछि यस विषयले नेपाली राजनीतिमा तरङ्ग ल्याइदिएको छ। नेपालको आधिकारिक नक्सामै समावेश गरिएको उक्त भूभागमा भारत र चीनले नेपालको अनुमति नै नलिई व्यापार सम्झौता गरेपछि यस विषयले बहस छेडिदिएको हो। नेपाल र भारतको पश्चिमको सिमाना छुट्याउने महाकाली नदीका पूर्वीय भूभागहरू लिम्पियाधुरा, लिपुलेक र कालापानी नेपालको भए पनि भारतले वर्षौंदेखि त्यसमाथि आफ्नो दावी गर्दै आएको छ। वर्षौंदेखि बलमिच्याइ गरेर कहिले सडक विस्तार गर्ने त कहिले मानिसको ज्यानै लिने गरी तुइन काटिदिने तथा चट्टान फुटाउन ग्रेनाइट विस्फोट गर्ने जस्ता घटनाले उक्त क्षेत्रका मानिसहरू सशंकित छन्। नेपालको भूभागलाई आफ्नो भूभाग बताउँदै दावी गर्दै आएको भारतले एकपटक पुनः नेपालको सार्वभौमिकता, राष्ट्रिय स्वाधीनता तथा भौगोलिक अखण्डता विरुद्ध कदम चालेको छ। गत असोज 1 र 2 गते भारतको औपचारिक भ्रमणमा रहेका चिनिया विदेश मन्त्री वाङ यीसँग भारतले नेपालको अनुमति नै नलिई आफू खुसी लिपुलेकको बाटो प्रयोग गरेर व्यापार गर्ने सम्झौता गरेको थियो। अन्तर्राष्ट्रिय मान्यता अनुसार कुनै दुई देशले व्यापारिक प्रयोजनका लागि अर्को मुलुकको भूभाग वा बाट सडक प्रयोग गर्दा उक्त देशसँग पूर्व सहमति वा सम्झौता गर्नुपर्ने प्रावधान रहेको छ। तर भारत र चीनले व्यापार सम्झौता गर्नका निम्ति नेपालको क्षेत्र प्रयोग गरे पनि अन्तर्राष्ट्रिय कानून विपरीत नेपालसँग अनुमति लिनु त परेको कुरा हो, जानकारी समेत गराएका थिएनन्। त्यसो त सरकारले विक्रम सम्वत 2077 साल जेठ 7 गते लिम्पियाधुरा, लिपुलेक र कालापानी सहितको नयाँ नक्सा जारी गरेको थियो। प्रधानमन्त्री केपी शर्मा ओली सरकारको पालामा जारी गरिएको नक्सा विधि सम्मत अर्थात् मन्त्री परिषदको निर्णयबाटै पारित गरिएको थियो। सन् 1816 को सुगौली सन्धि अनुसार काली नदी र त्यस पूर्वका भूभाग नेपालको अभिन्न अङ्ग भए पनि त्यति बेला नेपालका प्रचलित नक्साहरूमा काली नदी पूर्वको गुन्जी, नाभी, कुटी लगायतका केही भूभाग नसमेटिएकाले नयाँ नक्सा सार्वजनिक गर्ने निर्णय सरकारले गरेको थियो। यता भारतको पछिल्लो कदमलाई लिएर नेपालको परराष्ट्र मन्त्रालयले मंगलबार विज्ञप्ति नै जारी गरेको छ। जारी गरेको विज्ञप्तिमा नेपालले स्पष्ट धारणा राख्दै लिपुलेक नेपालको अभिन्न भूभाग भएकाले उक्त क्षेत्रमा कुनै पनि किसिमको गतिविधि नगर्न आग्रह गरेको छ। सीमाविद बुद्धिनारायण श्रेष्ठले लिपुलेक नेपालको सम्प्रभुता तथा लाल पूर्जा प्रमाणित रहेको क्षेत्र भएकाले कूटनीतिक नोट पठाउनु पर्ने सुझाव दिएका छन्।
यो लिपुलेक क्षेत्र त हाम्रो नेपालको सम्प्रभुता भएको, नेपालको प्रमाण भएको, नेपालको लालपूर्जा भएको जमिन हो नि त।
अभिन्न अङ्ग हो।
हो, त्यसकारणले नेपालको भूमिमा बाट उनीहरू दुईटा देशले, छिमेकी दुईटा देशले उपयोग गर्दाखेरि नेपाललाई एक वचन सोद्धा पनि सोधेन हो कि हो।
जानकारी गराएन है।
भारतले त सोधेन सोधेन, चिनले पनि सोधेन यहाँ हो कि।
त्यस कारणले गर्दाखेरि यो चाहिँ हाम्रो सार्वभौम सत्ताको एउटा बेदखलीपना हो। हेर्नुहोस्, अब।
यता बिहिबार बसेको प्रतिनिधि सभा बैठकमा बोल्दै नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले नेपालको सहभागिता बिना भारत र चीनबीच भएको सहमति स्वीकार्य नहुने चेतावनी दिएका छन्। उनले यस विषयमा उग्र राष्ट्रवाद देखाउन आवश्यक नरहेको समेत बताएका छन्। उनले यस विषयमा नेपालको सबै राजनैतिक दलहरू एक ठाउँमा उभिएर आफ्नो भूमिमाथि आँखा लगाउने कुरा स्वीकार्य नहुने सन्देश दिनुपर्ने धारणा राखेका छन्।
नेपालका सबै राजनीतिक दलहरू हामी एक ठाउँमा आएर उभिनुपर्छ। हिजो पनि उभियौँ, आज पनि हामी उभिनुपर्नेछ। म नेपाली कङ्ग्रेस पार्टीको तर्फबाट सबै दलहरूलाई आग्रह पनि गर्न चाहन्छु, हाम्रा आफ्ना मत मतान्तर आफ्नो ठाउँमा छन्, हाम्रो प्रतिस्पर्धा आफ्नो ठाउँमा छन्। हामी कोही पनि यो विषयलाई घरेलु राजनीतिको विषय नबनाउँ, उग्र राष्ट्रवादी हुनेतर्फ पनि हामी नलागौँ। यो विषयमा भारत र चीन दुईटैले नेपालका सबै राजनीतिक दलहरूले एक ठाउँमा उभिएर एक ढिक्का भएर एउटै सन्देश दिनुपर्नेछ। हाम्रो भूमिमाथि आँखा लगाउने कुरा हामी कसैलाई पनि स्वीकार्य छैन। नेपालले यसको प्रतिवाद गर्छ। हामीले यो पोजिसन बनाउनु पर्नेछ।
यसअघि सन् 2015मा पनि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको चीन भ्रमणका क्रममा यस्तै सहमति भएको थियो। अहिले प्रधानमन्त्री केपी शर्मा ओली चीन र भारतको भ्रमणमा जाने तयारीमा छन्। कतिपयले प्रधानमन्त्री ओलीले भारत भ्रमण रोक्नुपर्ने विषय समेत अघि सारिरहेका छन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सुरज ढकालका साथमा राजु आचार्य, काठमाडौँ।
दर्शकबिन, प्रतिनिधि सभा बैठकमा सांसदहरूले भारत र चीनले नेपालको भूमि लिपुलेकको बाटो प्रयोग गरेर व्यापार गर्न गरेको सम्झौताप्रति आपत्ति जनाएका छन्। गत भदौ 1 र 2 गते भारतको औपचारिक भ्रमणमा रहेका चिनिया विदेश मन्त्री वाङ यीसँग भारतले लिपुलेकको बाटो प्रयोग गरेर व्यापार गर्ने सम्झौता गरेपछि यो विषयले नेपालको राजनैतिक वृत्तमा बहस छेडिएको छ।
भारत र चीनबीच नेपालको भूमि लिपुलेकको बाटो प्रयोग गरेर व्यापार गर्न भएको सम्झौताप्रति सांसदहरूले आपत्ति जनाएका छन्। बिहिबार बसेको प्रतिनिधि सभा बैठकमा बोल्दै सांसदहरूले लिपुलेक नेपालको अभिन्न भूभाग भएकाले उक्त विषयमा गम्भीर भएर लाग्न सरकारको ध्यान आकर्षण समेत गराएका छन्। सरकारको नेतृत्व गरिरहेको दल नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले भारत र चीनबीच लिपुलेक हुँदै व्यापार सञ्चालन गर्ने गरी भएको सहमतिप्रति आपत्ति जनाएका छन्। प्रतिनिधि सभा बैठकको आकस्मिक समयमा बोल्दै उनले लिपुलेक, लिम्पियाधुरा र कालापानी नेपालको भूभाग भएकाले नेपालको स्वीकृति र सहभागिता बिना छिमेकी देशहरूबीच सीमा व्यापार गर्ने गरी भएको सम्झौताको विरोध गर्ने समेत बताएका छन्।
लिपुलेक, लिम्पियाधुरा, कालापानी नेपाली अभिन्न भूमिमाथि नेपालको स्वीकृति बिना, नेपालको सहभागिता बिना, नेपालको जानकारी छिमेकी दुई देशहरूले यसरी नेपालको भूमिलाई टेकेर त्यस मार्फत भएर सीमा व्यापार गर्ने जे सम्झौता उहाँहरूको भयो, नेकपा एमाले संसदीय दलको तर्फबाट यसको हामी विरोध गर्न चाहन्छौँ।
त्यस्तै यता प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले नेपालको भूमि लिपुलेक र कालापानीबारे भारत र चीन बीच भएको सम्झौता र त्यसप्रति नेपाल सरकारको कदमबारे सदनमा स्पष्ट जानकारी दिन माग गरेको छ। संसद बैठकको आकस्मिक समयमा बोल्दै माओवादीका प्रमुख सचेतक हितराज पाण्डेले यस्तो बताएका हुन्। उनले राष्ट्रियता जस्तो संवेदनशील मुद्दामा सरकार मौन बस्न नहुने समेत धारणा राखेका छन्।
कुनै पनि सरकारको मुख्य कामभित्र पर्ने राष्ट्रिय सार्वभौमिकता र अखण्डताको रक्षाको यस प्रकारको काममा दह्रोसँग उभिन आवश्यक प्रभावकारी कूटनीतिक पहल अघि बढाउन नेपालको सार्वभौमिकता एवं हितको पक्षमा दुवै छिमेकी मित्र राष्ट्रहरूसँग आवश्यक प्रभावकारी कूटनीतिक राजनीतिक पहल अघि बढाउन यो सदनको प्रमुख विपक्षी दलको तर्फबाट हामी नेपाल सरकारलाई हार्दिक आग्रह गर्दछौँ।
त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीले लिपुलेक र कालापानी क्षेत्रको विषयमा बोल्दै नेपालको ती भूभागहरूको संरक्षण गर्न सरकारले यथाशीघ्र पहल गर्न आह्वान गरेको छ।
लिपुलेक र कालापानीको भूभाग छिमेकी देशहरूले प्रयोग गर्ने भन्ने विषय आम सञ्चार माध्यममा आएको छ। नेपालको भूभागको संरक्षण गर्न नेपाल सरकारले यथाशीघ्र पहल गर्नेछ भन्ने विश्वास हामीले लिएका छौँ। सम्मान्य सभामुख महोदय, देश हाँक्नेहरूले संविधानको रक्षा गर्नुपर्ने हो, तर आज सरकारले त्यसको अपमान गरेको छ। जनताको जीवनस्तर सुधार्ने, भ्रष्टाचार नियन्त्रण गर्ने, मानव तस्करी जस्ता अपराध विरुद्ध कडा कदम चाल्नको लागि बाटो सरकार तिनै अपराधलाई छोप्ने खेलमा रमाइरहेको छ। मानव तस्करी जस्तो गम्भीर विषय उठ्दा ठुला दल किन आत्तिन्छन्? भ्रष्टाचारको भ सुन्न डराउँछन्, तस्करीको त सुन्दा काम्छन्, काण्डभन्दा औँला हामी नयाँतिर तेर्साउँछन्।
यता प्रमुख सत्ता साझेदार दल नेपाली काङ्ग्रेसले राष्ट्रिय मुद्दामा सबै राजनीतिक दलहरू एक ठाउँमा उभिएर सन्देश दिनुपर्ने बताएको छ। तर सरकारले भने भारत र चीनबीच भएको व्यापार सम्झौताको विषयमा कुनै धारणा सार्वजनिक गरेको छैन। प्रधानमन्त्री केपी शर्मा ओलीको चीन र भारत भ्रमणको मिति नजिकिँदै गर्दा उनले यस विषयमा सम्बन्धित देशसँग कुरा राख्नुपर्ने काङ्ग्रेसको मत छ। ग्लोबल टेलिभिजनका लागि राजु आचार्य, काठमाडौँ।
दर्शकबिन, यता नेपाली कंग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले पनि प्रधानमन्त्री केपी शर्मा ओलीको भ्रमणका क्रममा लिपुलेक, लिम्पियाधुरा र कालापानीको विषय उठाउन सुझाव दिएका छन्। हालसालै पुनः लिपुलेकको विषय उठेको सन्दर्भमा महामन्त्री शर्माले आफ्नो धारणा राख्दै प्रधानमन्त्री ओलीको भ्रमणका क्रममा लिपुलेक, लिम्पियाधुरा र कालापानीको विषय उठाउन सुझाव दिएका हुन्। उनले यस विषयमा सरकारले गर्नुपर्ने 6 पहल सुझाएका छन्। शर्माले भारत र चीन दुवै छिमेकीको व्यवहारप्रति समेत विरोध जनाएका छन्। यसरी हेर्दा भारत र चीनबीच भएको यो व्यापारिक सम्झौताले नेपाललाई पुनः आफ्नो सीमा सुरक्षाबारे गम्भीर हुन संकेत दिएको छ। मुलुकको सार्वभौमिकता जोडिएको जोगाउन सरकारले कूटनीतिक सक्रियता बढाउनका साथै आन्तरिक एकता कायम गर्नुपर्ने आवश्यकता झनै बढेको छ। नेपालले समयमै ठोस कदम नचाले भविष्यमा लिपुलेक विवाद मात्र होइन, अन्य सीमा क्षेत्र समेत थप जटिल बन्न सक्ने अनुमान गर्दा गलत नहोला। हस्त, आजका लागि ग्लोबल स्पेशलको समय यति नै। भोलि फरक विषयका साथ उपस्थित हुनेछौँ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।